भदौदेखि स्टार्ट गरेको, भदौ 4 गतेदेखि हामीले करिब 200 जना मेजर सर्जरिज जस्तै प्रोस्टेटको लेजर सर्जरी र यो स्टोन सर्जरी 200देखि 250को हाराहारीमा हामीले सर्जरी गरिसकेका छौँ। यो हाम्रो आरओस हस्पिटलसँग एसोसिएट हो। खड्गी इन्स्टिच्युट भनेर हामीले चाहिँ जम्मा 10-15 बेडको मात्रै छ, किनभने हामीलाई धेरै बेड पनि चाहिँदैन, किनभने हाम्रो प्रोसिजर आज गऱ्यो भोलि अथवा पर्सि त बिरामी डिस्चार्ज भइहाल्छ। कति बिरामी त आज गऱ्यो भोलि नै डिस्चार्ज भइहाल्छ। हाम्रो टर्न ओभर चाहिँ फास्ट होइन। अनि हामीसँग दुईवटा अपरेसन थिएटर छ र टोटल 25 बेडको हस्पिटल हो यो। थिएटर कस्तो छ भने हाम्रो राइट किडनी र लेफ्ट किडनी भनेर छ। त्यही अनुसार चाहिँ हाम्रो दुईवटा सेटअप छ, दुईवटा अपरेसन थिएटर छ। एउटा चाहिँ राइट किडनी गर्नको लागि त्यसलाई चाहिँ रुद्र थिएटर भनेर नामाकरण गरेको छौँ, मेरो बुवाको सम्झनामा हो। अनि लेफ्ट किडनी भनेको लक्ष्मी थिएटर, मेरो आमाको नामबाट गरेको छौँ। हामीले दुईवटै अपरेसन थिएटरमा एक्सरे लिनेदेखि लिएर एकदम सुविधा सम्पन्न, कुनै सामानको हामीसँग कमी छैन। हामीले सामानको अभावले गर्दाखेरि हाम्रो सर्जरी पोस्टपोन गर्नु पर्यो अथवा गाह्रो भयो भन्ने कुरा त्यस्तो छैन। कति ठुलो स्टोन छ, सानो स्टोन छ भने कहिलेकाहीँ हामीले हाफ एन आवरमा पनि सकिन्छ। त्यही सर्जरी मलाई स्टार्टिङमा गर्दाखेरि 3-4 घन्टा लाग्थ्यो भने अहिले मैले त्यो 4 घन्टा लाग्ने टाइम चाहिँ अहिले हाफ एन आवरमा पनि सकाउन सक्छु। कुनै अब ठुलो एकदम ठुलो स्टोन छ, 5 सेन्टिमिटर 6 सेन्टिमिटरको स्टोन छ भने 2.5 घन्टा 3 घन्टा पनि लाग्न सक्छ। धेरै लामो घाउ हुन्थ्यो त्यति बेला एउटा स्टोन निकाल्नु पर्यो भने, तर मिनी पिसिएनएल टेक्निकबाट पनि चाहिँ सानो मात्रै 5 mm को मात्रै घाउ हुन्छ। त्यसले गर्दा बिरामीलाई आज गऱ्यो भने भोलि अथवा पर्सिसम्म डिस्चार्ज भइहाल्यो। त्यो भने बिरामीलाई त एकदमै सजिलो भयो टेक्नोलोजीले गर्दाखेरि। होइन भने चिरेर गर्दा त घाउ ठुलो हुने भयो, दुखाइ धेरै, बसाइ धेरै, आइसियु पोस्ट अपरेटिभ वार्डहरू बस्नु पर्यो, खर्च धेरै। यो टेक्निक अहिले सबैजनाले अपनाइरहेको छ। कसैले कन्भेन्सनल पुरानो पिसिएनएल माध्यम, कसैले यो मिनी पिसिएनएल। पिसिएनएल भनेको के हो भने शरीरमा सानो 1 सेन्टिमिटर घाउ बनाएर बनाउनेलाई त्यसलाई कन्भेन्सनल पिसिएनएल पहिला पहिला गरिआएको होइन भने मिनी पिसिएनएल भनेको सानो त्योभन्दा जस्ट हाफ साइजको मात्रै प्वाल हो, त्यति फरक हो मिनी पिसिएनएल भनेको। अहिले हाम्रो नेपाली गभर्मेन्टहरू प्राइभेट हस्पिटलमा नभएको चिज होइन यो, अहिले सबैतिर हुन्छ यो टेक्निकहरू। यो चाहिँ हामीले नै डेभलप गरेको नेपालमा, इभन इन्डियामा पनि त्यति धेरै थिएन, मान्छेहरूलाई थाहै थिएन। यो टेक्निक हामीले नै सुरु गरेको हो 2005 देखि। अब बिरामीको हिसाबले भन्ने हो भने यो टेक्निक स्टोन भएको बिरामीलाई अति उपयुक्त, किनभने आज सर्जरी गर्यो भोलि अथवा पर्सि घर जान पाइन्छ, होइन भने चिरेर गर्नु पर्थ्यो। अनि अर्को कुरा 2005मा आउँदाखेरि हामी एक दुईजना मात्रै थियौँ यो टेक्निक गर्ने, प्रविधिबाट स्टोन निकालेर हामी धेरै गर्थ्यौँ, दिनको 10वटा 15वटा सर्जरी गर्थ्यौँ। तर अहिले धेरै मान्छेहरूले सिकिसकेछ, त्यो भने बिरामीको लागि एकदमै राम्रो, सबैजनाले सहजै यो टेक्निक पाउने भयो होइन। पहिला चाहिँ एकदम लिमिटेड मान्छेले मात्र हामीले गर्थ्यौँ नेपालमा।
यो मिनी पिसिएनएल गरिसकेपछिको घाउ। ल ठिक छ रिपना, यति नै।
म 1998मा मेडिकल स्कुल सकाएर आएपछि म वीर हस्पिटलमा 4 वर्ष जति काम गरेँ। त्यो काम गर्ने क्रममा हाम्रो रोटेसन हुन्थ्यो डिपार्टमेन्ट डिपार्टमेन्ट वाइज चाहिँ। अनि जब मेरो युरोलोजीमा पोस्टिङ थियो त्यति बेला धेरैजसो प्रोस्टेटको बिरामीहरू, ओल्ड एजका बिरामीहरू, धेरैजना पाइप झुन्ड्याएर हिँडेका, धेरै नम्बरहरू धेरै नै देखेँ कि मैले अरू जेनरल सर्जरी भन्दा पनि युरोलोजीको बिरामीहरू मलाई धेरै नै लाग्यो। त्यसपछि मैले चाहिँ यो युरोलोजी सब्जेक्ट पढ्न पाएँ भने मैले सर्भिस दिन सकिन्छ कि भन्ने सोच आएको थियो। त्यसो भएर म डाइरेक्ट युरोलोजीको कहाँ हुन्छ भन्ने कुरा त्यसको खोज्ने क्रम अथवा जाँचहरू एक्जामहरू दिने बेलामा चाहिँ मैले सकभर चाहिँ म युरोलोजी नै पढ्छु भन्ने मलाई इन्फ्लुएन्स चाहिँ त्यो वीर हस्पिटलको काम गर्ने क्रममा आएको। त्यो बिरामीहरू देखेर, यो स्टोनको बिरामी, प्रोस्टेटको बिरामीहरू त्यो देखेर चाहिँ मैले रसियाबाट एमडी हो, 4 वर्ष यहाँ सर्जिकल डिपार्टमेन्टहरूमा काम गरेँ। त्यसपछि म चाइनामा चाहिँ 2002मा चाहिँ मैले चाहिँ युरोलोजी त्यहाँ चाहिँ डाइरेक्ट एडमिसन थियो युरोलोजी सब्जेक्टमा, अनि म चाइना गएको थिएँ। म डाइरेक्ट आएर चाहिँ नर्विक हस्पिटलमा काम गरेँ। त्यो काम गर्नु अगाडि नै मैले यस्तो व्यक्ति भेटेँ जसले चाहिँ मिनी पिसिएनएल भन्ने टेक्निक, मिनी पिसिएनएल भनेको चाहिँ सानो किडनीको प्वाल बनाएर स्टोन निकाल्ने टेक्निक जसले चाइनाबाट डेभलप गर्यो, त्यो मान्छेसँग मेरो सम्पर्क भयो। त्यो टेक्निक देखिसकेपछि मैले चाहिँ यो चाहिँ हाम्रो देशको लागि चाहिँ एकदमै राम्रो हुन्छ र संसारभरि पनि यो टेक्निक त्यति फैलिएको थिएन। मैले अनि this is the future भन्ने मैले त्यो टाइममै देखिसकेको थिएँ, होइन। अनि त्यो टेक्निकलाई ल्याउनलाई अब गभर्मेन्ट हस्पिटलमा अलिकति अफिसियल वर्क यताउता गर्दाखेरि गाह्रो हुन्थ्यो। स्टार्टिङ मैले 2005देखि नर्विकमै प्र्याक्टिस गरेँ। मैले चाइनाको जुन प्रोफेसर छ यो टेक्निक डेभलप गर्ने, त्यसलाई रेगुलरली बोलाएँ। हामीले महिनै पछि केसहरू मैले यहाँ के कलेक्ट गर्थेँ। त्यसरी मैले 1-1.5 वर्षसम्म मेरो प्रोफेसरसँग बसेर सिकेँ र टाइम टाइममा म चाइना गएर पनि बिचबिचमा ट्रेनिङ गर्थेँ। पहिलो अनुभव कहिले सुरु सुरु गर्दा त अलिकति मुख खोल्न पनि गाह्रो, किनभने 400-500 जना युरोलोजिस्टलाई बाहिर बसेर मैले कसरी सर्जरी पर्फर्म गर्छ भन्ने कुरा हेरिरहेको हुन्थ्यो। त्यो हरेक वर्डमा मैले मिस्टेक गरेछु कि भन्ने, त्यस्तो गर्छु कि भन्ने चाहिँ फिलिङहरू हुन्थ्यो। किनभने हाम्रोसँग माइक्रोफोन हुन्थ्यो, डाइरेक्ट यहाँ लगाएको हुन्थ्यो। सर्जरी कन्सन्ट्रेट गर्नु पर्यो। अर्को अडियन्सको क्वेसन एन्सर मैले रिप्लाई कन्टिन्युसली गरिराख्नु पर्ने हुन्थ्यो। तिनीहरूले जे सोध्यो म कसरी गर्छु, त्यो पेसेन्टको पोजिसन कसरी हुन्छ, हरेक चिज त्यो चाहिँ गरिराख्नु पर्ने हुन्थ्यो। र फर्स्ट चाहिँ एकदमै गाह्रो थियो। त्यही चिरेर गर्ने हो भने पहिला 2-3 जनालाई मात्र गर्न सकिन्थ्यो होला। धेरै गऱ्यो भने एकजनालाई 1.5 घन्टा 2 घन्टा लाग्यो भने 6-7 घन्टा त्यत्तिकै जान्छ। अहिले हामी 10-15 जनासम्म आरामसँग दुईवटा अपरेसन थिएटर छ भने त 20 जना बिरामीलाई सजिलैसँग गर्न सकिन्छ। तर यो गर्न पनि सबैले गर्न सकिने पनि होइन, यो सबै एक्सपर्टिज, कसले कति गर्छ एक्सपर्टमा पनि भर पर्छ। धेरै सजिलो चाहिँ छैन, होइन। एक त म प्राइभेट सेक्टरमा काम गरेको भए मलाई सपोर्ट खास कसै सिनियरबाट हामीले त्यति होप नगर्दा पनि हुन्छ, किनभने अलिकति कम्पिटिसनको भावना पनि हुन्छ है। अब एक्लै काम गर्ने र टिममा काम गर्ने धेरै फरक हुन्छ। म डे वानदेखि वीर हस्पिटलमा मैले जुन एज अ मेडिकल अफिसर भएर काम गरेको थियो भने त कसैको अन्डरमै काम गरेको भए त्यति बेला त्यति मलाई गाह्रो त केही पनि हुने भएन, आफ्नो बर्डनमा केही पर्ने भएन। अरू चिज चाहिँ अब 2005देखि यता इन्डिभिजुअली काम गर्दाखेरि कुनै दिन र रात भनेकै थिएन मेरो लागि, होइन। राति 1 बजे ब्लिडिङ भयो भन्यो, राति गयो, 2 बजे गयो ब्लिडिङ, किनभने यो सर्जरी भने किडनीको हो। किडनी भनेको किडनीमा चाहिँ हार्टबाट 1 मिनटमा 1200 ml रगत फ्याँक्छ भने जब प्वाल गरिन्छ एकदम ब्लिडिङ हुने पोसिबिलिटी धेरै हुन्छ। त्यसले गर्दाखेरि दिनहरू हामीले चाहिँ हरेक किसिमको कम्प्लिकेसन, हरेक किसिमको यो समस्याहरू चाहिँ भोगेछौँ र अब भोग्दै पनि छौँ। यो फिल पनि यस्तै हो। यो क्रममा चाहिँ काम मात्र गर्ने होइन कि मेरो एम चाहिँ बिरामीलाई सर्भिस दिने त छँदैछ। यो मिनी पिसिएनएल भन्ने मेरो एम चाहिँ संसारभरि राम्रोसँग फैलाउने भन्ने क्रममै थियो र अहिले पनि त्यही क्रममा छ र अहिले संसारको धेरै मान्छेहरू चाहिँ यो टेक्निकको बारेमा धेरै अवेर भइसकेको छ। अब मैले केही नभए पनि 2 डजन्सभन्दा धेरै, 2 डजन धेरै विदेशतिर लाइभ सर्जरी गरिसकेँ। सुरु सुरुमा मलाई अलिकति गाह्रो हुन्थ्यो, कम्युनिकेसन गाह्रो, कस्तोले के सोधिन्छ, कसले के सोधिन्छ होइन। अनि डेफिनेटली आफ्नो सेन्टर र बाहिर लाइभ सर्जरी गर्दाखेरि सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, तर मलाई धेरै युज टु भइसक्यो होइन। आफ्नो सेन्टरमा सर्जरी गर्दाखेरि आफ्नो टिममा मलाई मेरो एसिस्टेन्टहरूले के चाहिन्छ भन्ने कुरा एकदम क्लियर छ। तर बाहिर सेटअपमा त एसिस्टेन्ट लिएर जान गाह्रो हुन्छ, कहिले आफूले खोजेको, किन डिफ्रेन्ट सर्जनले डिफ्रेन्ट वेबाट यही टेक्निकलाई चाहिँ फरक ढङ्गले गर्छ। त्यसले गर्दा खासै त्यति फरक चाहिँ छैन अहिले यो स्टेजमा पुग्दाखेरि। सुरु सुरुमा चाहिँ डेफिनेटली गाह्रो हुन्थ्यो। अहिले हामीले स्टार्टिङमै के गरेछौँ भने हामीले सरकारी हस्पिटलको रेट जस्तै एउटा सुलभ तरिकाले दिनको 4 जना कोही मान्छे, तर ती मान्छेहरू विपन्न फ्यामिलीबाट हुनु पर्यो, आफ्नो वडाबाट एउटा सिफारिस भयो भने हामी ती बिरामीलाई सर्भिस दिएर पठाउँछौँ। हाम्रो मुख्य एम, कोही बिरामी आयो, हामीसँग पैसाको समस्या भयो र हामी यो सर्भिस लिन सकेनौँ भनेर फर्किन नपरोस्। अरू हस्पिटलमा काम गर्दाखेरि त्यो पोसिबलै हुँदैन होइन। हामीले एसी चलाएका छौँ, स्टाफ राखेका छौँ, हरेक चिज कस्ट लाग्छ त्यो। अनि अरूलाई रिक्वेस्ट यसलाई फ्री गरिदियो भने ऊ पनि हुँदैन, गाह्रो पनि छ। यसो बुझ्दाखेरि हो स्यालेरी तिर्नुपर्छ, अरू एक्स्ट्राहरू पैसा तिर्नुपर्छ, तर आफ्नो खोलिसकेपछि आफूले चाहेको चिज चाहिँ बिरामीको लागि कसरी सहज हुन्छ त? सबैभन्दा खुसी जब पेसेन्टलाई सर्जरी गरिरहेको हुन्छु नि, एउटा गेम खेलेको जस्तो त नभनौँ, सबै संसार भुलिन्छ क्या। जब पेसेन्टलाई ट्रिट गरिरहेको हुन्छु नि, त्यो जस्तो आनन्द, त्यो जस्तो अब तपाईँले त्यसलाई खुसी भन्नुहुन्छ कि जुन सेटिस्फ्याक्सन हुन्छ नि, त्यो जस्तो अरू मोमेन्ट चाहिँ हुँदैन, कुनै पनि चिज याद हुँदैन। सबैभन्दा गाह्रो मोमेन्ट भने त हाम्रो बिरामीलाई अति नै पीडा भयो, हामीले गरेको सर्जरी गरेको बिरामीहरू कहिलेकाहीँ सधैँ स्मुथली 100% सक्सेस भन्ने केहीमा पनि छैन होइन। अब जब अति गाह्रो कुनै पनि एकदमै गाह्रो कम्प्लिकेसनहरू हुन्छ, पेसेन्टहरू ब्लिडिङ कन्टिन्युसली भएको भए एक दिन दुई दिन हामी त्यो रगत निकाल्दै पिसाब थैलीको निकाल्दै गर्दा बिरामीहरूलाई यस्तो कन्डिसनमा चाहिँ एकदमै गाह्रो मोमेन्ट हो, एकदमै स्ट्रेसफुल मोमेन्ट। म एक्लैलाई होइन कि मसँग काम गर्ने सबैलाई त्यो चाहिँ अनुभूति हुन्छ क्या। जस्तै म भर्खरै भर्खरै इस्टाब्लिस भएको थियो नर्विकमा पनि, त्यति बेला हामीले 150 जति नयाँ टेक्नोलोजी भनेर इस्टाब्लिस हुने क्रममै थियो। हामीले नर्विकमा एउटा केस थियो, हामीले चाहिँ गुमाउनु पर्यो त्यो केस चाहिँ। अपरेसन पछि लङ्समा प्रब्लम भयो, लङ्समा प्रब्लम भएपछि त्यो केस कन्डिसनलाई पल्मोनरी एम्बोलिजम भन्छ। सर्जरी पछि एकदम म्यासिभ पल्मोनरी एम्बोलिजम भन्छौँ, त्यो भएको त्यो बिरामीलाई बचाउन सकेन हामीले। धेरै हङ्गामा भयो, धेरै मान्छेहरूले घेरे होइन। अब नेपालको सिचुएसन यस्तै छ, यस्तो यस्तोले अलिकति निराश चाहिँ बनाउँछ, किनभने कुनै पनि चिकित्सकले चाहिँ आफ्नो बिरामीलाई चाहिँ न्यून कम्प्लिकेसन होस् र राम्रो होस् भन्ने हिसाबले नै ट्रिट गरेको हुन्छ। त्यति बेला चाइनिज प्रोफेसरसँग उसँग त्यो टेक्नोलोजी हेरिसकेपछि अब यो टेक्निक चाहिँ मैले संसारभरि फैलाउनुपर्छ भन्ने मलाई भित्रदेखि, म स्टार्टिङमा इन्डियामा यसलाई चाहिँ फैलाउँछु, त्यसपछि म मिडल इस्टतिर जान्छु, त्यसपछि गएर चाहिँ म संसारभरि फैलाउँछु भन्ने चाहिँ मेरो त्यो एम थियो। त्यही अनुसार चाहिँ हाम्रो सिक्वेन्स चाहिँ भनौँ न गइरहेछ भनौँ न।
त्यसो भएर अहिले रिसेन्टली मैले वर्ल्ड कङ्ग्रेसमा एज अ फ्याकल्टी सर्भ गर्न पाएँ, होइन। यो भने नेपालबाट फर्स्ट व्यक्ति हो जो मान्छे वर्ल्ड कङ्ग्रेसमा, वर्ल्ड कङ्ग्रेस अफ इन्डो युरोलोजीमा चाहिँ एज अ फ्याकल्टी भएर चाहिँ त्यहाँ गएर आफ्नो प्रेजेन्टेसन गर्न पाएँ। यो म गभर्मेन्टमा एट्याच भयो भने लिमिटेड रिसोर्सेस, लिमिटेड पेपर वर्क हरेक चिजले गर्दाखेरि यो सायद मलाई गर्न गाह्रो पनि हुन्थ्यो होला। म मार्सल आर्टमा त होइन, म जिम्नास्टिक्सको गोल्ड मेडलिस्ट हो। म प्रथम राष्ट्रिय खेलकुद 2038 को दुईवटा गोल्ड मेडल पाएको र कान्छो खेलाडी थिएँ है। म 6 वर्ष खेलिसकेपछि सेकेन्ड नेसनल गेममा म थर्ड भएपछि चाहिँ मैले छोडेको हो। तर मैले यो चाहिँ फ्युचर होइन जस्तो भनेर मैले आफैले पनि डिसिजन गरेँ।